के तपाईले कुनै यस्तो बिजनेस गर्ने सोच बनाउनु भएको छ जो मार्केटमा कुनै कम्पिटिसन नभएको होस्, जुन बिजनेस आधुनिक होस् अनि अब आउने समयमा नेपालको हरेक ठाउँमा त्यसको जरुरत परोस्? यदि यस्तै गजबको बिजनेस गर्ने सोच बनाउनु भएको छ भने फाइबर ब्याग बनाउने उद्योग स्पेसली तपाईकै लागि हो। अब नेपालमा जसले यो उद्योग सुरु गर्छ उसले कति कमाउन सक्छ भन्ने बारे यो भिडियोमा तपाईले थाहा पाउनुहुनेछ। आज म तपाईलाई नेपालमा यो बिजनेसको सम्भावना कति छ, यसको लागि कच्चा पदार्थ र मेसिनहरू कहाँ पाइन्छ अनि यो फेब्रिक ब्याग कसरी बनाइन्छ आदि जस्ता सबै कुराहरू तपाईलाई बनाउने तरिका सहित सिकाउनेछु। सबै कुरा बुझ्नको लागि भिडियोको अन्तिमसम्म हेर्नुहोला। सधैँ यस्तै बिजनेस, इन्कम र मोटिभेसन सम्बन्धी भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। यस्ता पातला खालका विभिन्न रङका झोलाहरू केही समय अगाडि अलि स्ट्यान्डर्ड ठाउँतिर मात्रै देख्न पाइन्थ्यो, तर अहिले प्लास्टिकका झोलाहरू बन्द हुने क्रम बढेपछि फेब्रिक ब्यागहरू सबैको लागि अति आवश्यक चिज बनेका छन्। प्लास्टिकका झोलाहरूले वातावरणमा ठूलो असर पार्ने भएकोले नेपालमा पनि केही समयभित्रै बन्द हुनेछ। त्यसपछि मुख्य सहरहरूदेखि गाउँ बस्तीसम्म यस्तै फेब्रिक ब्यागहरू चल्नेछन्। नेपालमा यस्ता झोला बनाउने उद्योगहरू कतै कतै मात्रै छन्। त्यसैले अब हालसालै यो बिजनेस सुरु गर्नेहरूका लागि कम्पिटिसन नभएको हुनाले ठूलो फाइदा कमाउने अवसर मिल्नेछ। त्यसकारण नेपालको लागि यो धेरै सम्भावना भएको बिजनेसहरूमध्ये एक हो। यस्ता फाइबरका झोलाहरू बनाउने मेसिन दुई प्रकारका बजारमा उपलब्ध हुन्छन्, अटोमेटिक मेसिन अनि सेमी अटोमेटिक मेसिन। यदि तपाईँ धेरै सामान उत्पादन गर्ने मेसिन किन्न चाहनुहुन्छ भने फुल्ली अटोमेटिक मेसिन तपाईको लागि उपयोगी हुनेछ। यो मेसिनमा एकतिरबाट कच्चा पदार्थ हालेपछि अर्कोतिरबाट तयारी झोलाहरू निस्किन्छन्। यदि तपाईँ सानै लगानीबाट आफ्नै घरबाट सुरु गर्न चाहनुहुन्छ भने तपाईको लागि सेमी अटो मेसिन सबैभन्दा उपयोगी हुनेछ। यो मेसिन सिङ्गल फेस बिजुलीबाट पनि सजिलै चलाउन सकिन्छ। सेमी अटो मेसिनबाट फेब्रिक ब्याग बनाउने उद्योग खोल्नको लागि चारवटा मेसिनको जरुरी हुन्छ। Size cutting machine, ultrasonic sealing machine, D-cut punching machine, compressor. यसका साथै यो उद्योगको लागि नन ओभन फेब्रिकको कच्चा पदार्थ पनि जरुरी हुन्छ। यो उद्योगको लागि यही एउटा कच्चा पदार्थ मात्रै प्रयोग हुन्छ। यस्ता नन ओभन फेब्रिकका कच्चा पदार्थहरू विभिन्न साइज र विभिन्न रङमा छानी छानी किन्न सकिन्छ। यो विभिन्न क्वालिटीको पाउने भएकोले क्वालिटी अनुसार नन ओभन फेब्रिक रोलको मूल्य पनि फरक फरक हुन्छ। नन ओभन ब्याग बनाउनको लागि सबैभन्दा पहिला नन ओभन फेब्रिक रोलबाट आवश्यक साइज अनुसार साइज कटिङ मेसिनको माध्यमले काटिन्छ। यो साइज कटिङ गर्ने मेसिनले एक पटकमा 80वटासम्म ब्यागको लागि कच्चा पदार्थहरू काट्न सक्छ। जुन साइजको ब्याग बनाउने हो त्यही साइजमा काट्न मिल्ने भएकोले धेरै सानोदेखि धेरै ठुलोसम्म ब्याग बनाउन पनि यही मेसिनले काट्ने गर्छ। यसरी काटेपछि अब त्यो फेब्रिकलाई सिल गर्नको लागि अल्ट्रासोनिक सिलिङ मेसिनमा ल्याइन्छ। सिलिङ मेसिनमा दुई प्रकारका डाईहरू जडान गरिएको हुन्छ, roller die, sealing and cutting die. Bag seal गर्नको लागि सिलिङ मेसिनमा फेब्रिकलाई फोल्डिङ गरेर डबल डाई रोलरको माध्यमले सिल गरिन्छ। त्यसपछि फेरि सिलिङ र कटिङ डाईको माध्यमले ब्यागको तलमाथि राम्रोसँग बोल्ट गरेर छेउको एक्स्ट्रा भागलाई काट्ने काम गरिन्छ। यसरी ब्याग सिल गरेपछि अब झुन्ड्याउने ठाउँ बनाउनको लागि डिकट पन्चिङ मेसिनमा लगिन्छ।
डिकट पन्चिङ मेसिन एयर कम्प्रेसरको माध्यमले चल्ने भएकोले मेसिन चलाउनुभन्दा अगाडि कम्प्रेसर चालु गरिन्छ। त्यसपछि पन्चिङ मेसिनले ब्यागमा समाउने ठाउँ बनाइन्छ। सेमी अटो मेसिनको माध्यमले तपाईले डी कट मात्रै नभएर डब्लु कट र ह्यान्डल भएका ब्यागहरू पनि सजिलै बनाउन सक्नुहुनेछ। यदि तपाईँ यो बिजनेस गर्न चाहनुहुन्छ र यो मेसिन चाहियो भने डिस्क्रिप्सनमा मेसिन बेच्ने कम्पनीको नम्बर दिएको छु, तपाईले त्यहाँ फोन गरेर कम्पनी भिजिट गर्न पनि सक्नुहुनेछ। नत्र यहाँ स्क्रिनमा देखिएको नम्बरमा डाइरेक्ट मलाई फोन गरेर पनि सबै कुराहरूको जानकारी लिन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो अनि अब कुन बिजनेसको बारेमा बुझ्न चाहनुहुन्छ? तपाईका अमूल्य दुई शब्द कमेन्टमा लेख्न नभुल्नुहोला। आजको लागि यति नै। जय नेपाल।